यसरी प्रहरी सरहरूले चाहिँ यसरी पानीले यो जलेको कालोहरू चाहिँ यसरी सफा गर्दै हुनुहुन्छ आफ्नो कार्यालय। उहाँहरू आफ्नो कार्यालयमा चाहिँ आइसक्नु भएको छ। यो चाहिँ महाराजगञ्जको प्रहरी वृत्त हो। यो पुरै जलेसकेको छ होइन, केही पनि छैन। सक्नुहुन्छ यहाँ चाहिँ अब समातेर राखेका हुन्छ नि बाइकहरू, सरकारी पनि होला होइन, कसै चोरी भएको होला। यी सम्पूर्णलाई चाहिँ यसरी 24 गते चाहिँ यसरी जलाइएको छ है। यो जलाएका यो फलाम मात्रै रहेका यो चिन्हहरू चाहिँ यसरी प्रहरीहरूले चाहिँ यसरी बाहिर ल्याएर थन्काउनु भएको छ अहिले। यो ताजा अवस्था अहिले। र अहिले चाहिँ यहाँ महाराजगञ्ज प्रहरी वृत्तमा चाहिँ धेरैजना आइसक्नु भएको छ होइन। हेर्नुहोस्, यहाँ पनि जलाएको छ। यो महाराजगञ्ज प्रहरी वृत्त, यो महाराजगञ्जको प्रहरीको ठ्याक्कै पछाडिको भाग है। यो पछाडि भएका पनि यसरी चाहिँ जलाइएको छ। ओके दर्शकबिन, यो चाहिँ चाबहिलको भाटभटेनी पुरै जलेछ हेर्नु। माथिबाट अझै पनि धुवाँ आइरहेछ क्या, आगो निभेकै छैन। यो चाबहिलको भाटभटेनी यहाँ कर्मचारीहरूले चाहिँ यसरी सामानहरू चाहिँ होइन गरिरहनु भएको छ। ग्यासका सिलिन्डरहरू हेर्नुहोस् त यसरी पड्केका। यो चाहिँ अन्डरग्राउन्डको होइन सामान अझै पनि भित्रबाट चाहिँ तातो आइरहेछ, यो आगो लागिरहेछ, धुवाँ नै छ अझै पनि।
लुटपाट गरे अनि यसै अब 9 8:45 बजीतिर हामी जलाउनु थालेँ।
ए
अनि त्यहाँबाट हामी त अब हेरेको हेरे, के गर्नु नगर्नु भन्दा नि अब यताबाट तलबाट लाने, माथिबाट लाने, काकाबाट लाने, आउँदै जाँदै गर्ने गरेछ।
है।
अब हामी त के गर्नु, हेरेको हेरै त्यतिकै।
है
अब यस्तै छ भाटभटेनी निर्माण अब जागिर दिएको थियो, यस्तै छ। अब आशा छ अब
हुन्छ, यो संरचना चाँडै बनोस्, हाम्रो पनि त्यही आशा छ।
यो अब त्यस चाँडै बनोस्, हामीले अब हामी बेरोजगारी भए अब रोजगारी पाओस्, मिनबहादुर सरले हामीलाई काम दियोस्। अब हामी त अरू त केही थाहा छैन।
हो
अब हो, अब मान्छेहरू मऱ्यो होइन, अब हामीलाई पनि त्यो थाहा छ।
हो नि।
अब सबै हाम्रै बच्चाहरू हो, अब त्यो गराउनु नआउने कुरा गऱ्यो, अब यस्तै हो।
हस् दिदी, हस्, धन्यवाद।
ओके दर्शकबिन, यो चाहिँ चाबहिलको भाटभटेनी पुरै जलेछ हेर्नु। माथिबाट अझै पनि धुवाँ आइरहेछ क्या, आगो निभेकै छैन। यो चाबहिलको भाटभटेनी है। यो बाहिर यो हाइवेबाट चाहिँ मैले यहाँहरूलाई देखाएँ। यो चाहिँ मैले अलिकति यहाँहरूलाई नजिकबाट देखाएँ होइन। यसरी यहाँ चाहिँ जलेका सामानहरू चाहिँ यहाँ सहयोगीहरू र साथै नेपाल आर्मी सरहरूले चाहिँ यसरी निकालिरहनु भएको छ। यो अलिकति कर्मचारीहरू हुनुहुन्छ होइन, पुरै हेर्नुहोस् त। आगो चाहिँ अझै पनि निभेको छैन होइन, माथिबाट धुवाँ चाहिँ आइरहेको छ माथिल्लोपट्टि तल्लामा यहाँले देख्न सक्नुहुन्छ। यो चाहिँ चावलको भाटभटेनी। ओके, यो भाटभटेनी जले पश्चात चाहिँ यहाँका स्टाफहरू चाहिँ यसरी बेरोजगार हुनुभएको छ अहिले। ओके, यो चाहिँ हामी ग्राउन्ड फ्लोरमा छौँ। यो चावलको भाटभटेनी। यो यहाँ कर्मचारीहरूले चाहिँ यसरी सामानहरू चाहिँ होइन गरिरहनु भएको छ। ग्यासका सिलिन्डरहरू हेर्नुहोस् त यसरी पड्केका। यो चाहिँ अन्डरग्राउन्डको होइन सामान अझै पनि भित्रबाट चाहिँ तातो आइरहेछ, यो आगो लागिरहेछ, धुवाँ नै छ अझै पनि। दिदीसँग सोधौँ न। दिदी, आगो लगाउँदा हजुर यहीँ हुनुहुन्थ्यो?
हजुर,
आगो लाग्दा यहीँ हुनुहुन्थ्यो
आगो लाग्दाखेरि त हामी बाहिर निक्लेको थियो, 4 3:45मा लागेको हो कि।
है? तपाईँहरूलाई चोट लाग्यो कि लागेन?
हामी त निक्लिहाल्यो। म 3:18 निक्लेको यहाँबाट, अनि 3:40 45मा के अरे 45मा त अनि तोडफोड गर्न थालिहाल्यो नि।
हजुर
पहिला गरेर गयो, अनि पछि फेरि आएर अनि सबैजना निक्लिनु भनेर पहिल्यै एक घन्टा अगाडि सूचना दिएर गएको थियो।
है।
अनि पछि सबैजना स्टाफहरू गए, अनि हामी चाहिँ सबभन्दा लास्टमा निक्लेको थियो।
ए,
अनि अरूभन्दा हामीभन्दा फेरि मेमहरू चाहिँ बाहिर बस्नुभएको थियो कि।
सबै जलेकै अवस्थामा छ है भाटभटेनी, केही पनि बचेन
अँ, सबै जलेको छ। अहँ, माथि केही छैन। यो आजसम्म त आगो लागिरहेको छ माथि।
है? है।
यो
ए अनि दिदी, तोडफोड हुनु अगाडि चाहिँ सूचना दिएको थियो हजुरहरूलाई?
सूचना दिएको थियो, यो आउने र यता आउने, त्यो बुलेट बाइक चढेर यता र उता यता यो माङकाल जाने, बौद्ध जाने, जोरपाटी जाने, अनि सरस्वती नगर जाने गरेर थियो। अनि एकदम कुदेको कुदै गरेर थियो। पछि अनि त्यहाँबाट चाहिँ अनि हामी चाहिँ त्यस भनेर अनि ल अब यसो यसो भनेको छ के गर्ने भनेर अनि स्टाफहरू सबैले निकाल्यो, अनि बाहिर बस्यो।
तपाईँहरू बाहिर
अब हजुरहरू त अब कर्मचारी हुनुहुन्छ होइन, अब म्यानेजमेन्टबाट माथिबाट चाहिँ के छ अब हजुरहरूको अब गरी खाने बाटो जागिर त यही नै हो नि त होइन, भाटभटेनीबाट गुजारा चलिरहेको थियो।
हजुर हजुर हजुर।
अब के छ म्यानेजमेन्टबाट सहानुभूतिहरू केही दिएको छ कि छैन? जागिर चाहिँ तपाईँहरूको बिस्तारै हुन्छ, यस्तो हुन्छ, केही आएको छ?
अब सरसफाइ गरेर बोलाएको छ आजबाट हामीलाई।
हजुर।
अब केही होला आशा छ है, आशा छ भन्ने।
है।
अब हामीलाई चाहिँ अब हामी त गरी खाने हो होइन, मान्छे नबुझ्ने मान्छेले गरिदियो, त्यो मान्छे राम्रो मान्छे त होइन। अब के गर्नु हाम्रो अब
के लाग्छ दिदी, यो जुन यो त्यो सबै आगो लागि गर्नेहरूमा चाहिँ जेन्जीकै युवाहरू थिए होला कि अरू कसैको व्यक्तिगत स्वार्थले पनि गऱ्यो होला जस्तो लाग्छ?
खोइ त्यो त हामीलाई त अब केही पनि थाहा भएन। अब मान्छे जलायो भन्यो, अब फोर्न पर्छ भन्यो।
आएका युवाहरू चाहिँ कति कति वर्षको थियो नि तपाईँलाई याद भइहाल्छ? सानै थिए कि
अब खै त्यो त थियो होला। अब त्यो मोटरसाइकल बुलेट बाइकमा कुदेको थियो, को को थियो भन्ने हामीलाई त्यति अब जानकारी भएन, हामी भित्रै थियौँ।
ए हजुर हजुर।
त्यही भएर हामीलाई त्यति थाहा भएन। अब कुद्न चाहिँ कुदिरहेको थियो, अब बुलेट बाइकमा त यो अब उमा पनि त अनि कुदिरहेको छ त नि होइन।
चोरेर लुटपाट चोरेर लुटपाट गरेर पनि लगे
लुटपाट त गर्नु गऱ्यो नि
गरे?
है
पछि त्यो फोहोर 4:15 बजे त्यो गेट भड्काएपछि अनि त्यहाँ लुटपाट गरे। अनि यसै अब 9 8:45 बजीतिर अनि जलाउनु थालेँ।
ए
अनि त्यहाँबाट हामी त अब हेरेको हेरै, के गर्नु नगर्नु भन्दा नि अब यताबाट तलबाट लाने, माथिबाट लाने, काकाबाट लाने, आउँदै जाँदै गर्ने गरेछ।
है
अब हामी त के गर्ने, हेरेको हेरै त्यतिकै।
है।
अब यस्तै छ भाटभटेनी मेन मार्केटले अब जागिर दिएको थियो, यस्तै छ। अब आशा छ अब
हस्।
हुन्छ, यो संरचना चाँडै बनोस्, हाम्रो पनि त्यही आशा छ।
यो अब त्यस चाँडै बनोस्, हामीले अब हामी बेरोजगारी भए अब रोजगारी पाओस्, मिनबहादुर सरले हामीलाई काम दियोस्। अब हामी त अरू त केही थाहा छैन।
हो
अब हो, अब मान्छेहरू मऱ्यो होइन, अब हामीलाई पनि त्यो थाहा छ।
हो नि।
अब सबै हाम्रै बच्चाहरू हो, अब त्यो गर्न नआउने कुरा गर्यो, अब यस्तै हो।
हस् दिदी, हस्, धन्यवाद।
ओके, यो यसरी चाहिँ जलेको अवस्था छ है। यो सिँढी हेर्नुहोस् त, यसरी सिँढी पनि पट फुटेर चाहिँ जलेको कि यस्तो छ। अर्बौंको क्षति। यो चाहिँ पुरै लिफ्टको पार्ट हो होइन। यसरी हेर्नुहोस् न, यसरी डढेर चाहिँ यस्तो भएको छ। अझै धुवाँ आइरहेछ, अझै आगो निभाउन सकेको छैन है। यसरी हेर्नुहोस् त धुवाँ अझै यो आगोको चाहिँ गन्ध नै आइरहेछ यहाँ। ए यो सिलिन्डर जुन डढेको छ है, यो चाहिँ खाली थियो होला, त्यही भएर चाहिँ पड्केन। भरि सिलिन्डर चाहिँ सबै पड्क्या। ओके दर्शकबिन, यो चाहिँ महाराजगञ्ज प्रहरी वृत्त हो। यो अगाडि हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ अब समातेर राखेका हुन्छ नि बाइकहरू, सरकारी पनि होला होइन, कसै चोरी भएको होला। यी सम्पूर्णलाई चाहिँ यसरी 24 गते चाहिँ यसरी जलाइएको छ है। यो जलाएका यो फलाम मात्रै रहेका यो चिन्हहरू चाहिँ यसरी प्रहरीहरूले चाहिँ यसरी बाहिर ल्याएर थन्काउनु भएको छ अहिले। यो ताजा अवस्था अहिले। र अहिले चाहिँ यहाँ महाराजगञ्ज प्रहरी वृत्तमा चाहिँ धेरैजना आइसक्नु भएको छ होइन।
दाजु कता यतै बस्नुहुन्छ?
यो महाराजगञ्ज प्रहरी वृत्त, यो प्रहरी वृत्तमा होइन धेरैजनालाई चाहिँ हिरासतमा राखिएको पनि थियो होला है, कतिजनालाई त याद छ। अहिले चाहिँ डोजर लगाएर चाहिँ यसरी उहाँहरूले चाहिँ यो सबै जलेका सामानहरूलाई चाहिँ गर्दै हुनुहुन्छ। महाराजगञ्ज प्रहरी वृत्तमा छ।
3 लाख रुपियाँ उठाइदियो।
यसरी यहाँका सरहरू चाहिँ आफ्नो वृत्तमा चाहिँ फर्किसक्नु भएको छ है, सेवा दिनको लागि जनतालाई। यो चाहिँ प्रहरी हो है, हेर्नुहोस् पनि जलाएको छ। यो महाराजगञ्ज प्रहरी वृत्त, यो महाराजगञ्जको प्रहरीको ठ्याक्कै पछाडिको भाग है। यो पछाडि भएका पनि यसरी चाहिँ जलाइएको छ। यो दृश्य हामीले तपाईँलाई देखायौँ होइन। यो चाहिँ अहिले जलिसकेपछिको अवस्था हो। नेपाल अधिराज्यभरिका प्रहरीविद होइन, पुलिस प्रशासन, सरकारी कार्यालय, अदालत, भाटभटेनी होइन, कसैलाई पनि छाडिएको छैन। जेन्जीका अब भिजिलान्ती भनौँ या साँच्चीकै जेन्जी हुन् तिनीहरू होइन। अब अहिलेका जो मन्त्री प्रधानमन्त्री हुनुभएको छ सुशीला कार्की, अब उहाँले चाहिँ को जेन्जी होइन को चाहिँ आतङ्ककारी भनेर चाहिँ छुट्याएर राम्रोसँग अनुसन्धान गरेर चाहिँ यस्तो बनाएका होइन, यस्तो यस्तो व्यक्तिहरू यस्तो अवस्थामा ल्याइदिएकोलाई चाहिँ उहाँले चाहिँ कारवाही गर्नुहुन्छ कि गर्नुहुन्न है, त्यो हामीले हेर्न बाँकी छ। यो प्रहरीको अवस्था, अब यहाँका प्रहरीहरू कहाँ बस्छन्, यस्तो जलेछ भित्र।
प्रहरी सरहरूले चाहिँ यसरी पानीले यो जलेको कालोहरू चाहिँ यसरी सफा गर्दै हुनुहुन्छ आफ्नो कार्यालय। उहाँहरू आफ्नो कार्यालयमा चाहिँ आइसक्नु भएको छ। यो चाहिँ महाराजगञ्जको प्रहरी वृत्त हो। यो पुरै जलेसकेको छ होइन, केही पनि छैन। यसरी पानीले कालो जलेको डढेकोलाई यसरी घोटी घोटी आफ्नो कार्यालय चाहिँ सफा गर्दै हुनुहुन्छ प्रहरी साथीहरूले। उनी पनि आएछ नि त।
भाइ
कतिखेर आयो तपाईँ? नमस्ते, कतिखेर आयो?
ओ तिमीहरू आउनु अगाडि नि गइसक्यो नि पोखरा।
म भए 10 15 भयो।
तिम्रो गाडी किन्नु पायो?
ए यहाँ नि उता भाटभटेनीका चाबेलको जाउँ अब। अब पिपलको पनि रुख जलेछ है।